एकछिन एकछिन मेरो भिडियोलाई स्क्रोल नगरिदिनुहोस् ल। मलाई थाहा छ हजुरहरू पनि म जस्तै घरको जिम्मेवार बुहारी अनि बच्चाको मम हुनुहुन्छ है। यसैले त आफ्नो सानो बच्चालाई दिनभरि घरमा छोडेर उनीहरूको उज्जवल भविष्यको लागि भनेर चाहिँ काममा ड्युटीमा जानुहुन्छ हैन? के तपाईँ घरमै बसेर आफ्नो परिवारसँग बच्चासँग रमाइलो गर्दै आम्दानी गर्न चाहनुहुन्छ? या त हजुरको बच्चा सानो छ, बच्चालाई घरमा छोडेर काममा जान गाह्रो भइराखेको छ, त्यसैले गर्दा बच्चाको आमाले घरबाटै गर्न सकिने कामको खोजीमा हुनुहुन्छ? या त तपाईँ फुल टाइम जब होल्डर हुनुहुन्छ, दोस्रो आयको रूपमा घरमै बसेर गर्न सकिने पार्ट टाइम जबको खोजीमा हुनुहुन्छ? यदि त्यस्तो हो भने यो मेरो भिडियो हजुरहरूको लागि, प्लिज भिडियोलाई पुरा हेरिदिनुहोस् ल। नमस्ते, म सन्ध्या राई सोलुखुम्बुबाट। पहिले म लोकसेवा आयोग ब्याङ्किङको विद्यार्थी र अहिले चाहिँ डिजिटल बिजनेस एन्टरप्रेन्योर। प्राउडली म दुईजना बच्चाको मम पनि हो। पहिलो बच्चा जन्मेपछि करियर ब्रेक गरेर म घरमै बस्न थालेँ। समय सँगसँगै दोस्रो बच्चा पनि भयो र बच्चाहरूसँग बस्दाखेरि चाहिँ यति रमाइलो हुने, समय बितेको पत्तै भएन र उनीहरू अलिक ठुलो भएपछि फेरि बच्चाहरूकै उज्जवल भविष्यको लागि भनेर चाहिँ ब्रेक गरेर बसेको करियरलाई रिस्टार्ट गर्ने निर्णय गरेँ र आफ्नो लोकसेवा आयोगको तयारीलाई चाहिँ व्यापक अगाडि बढाउन थालेँ। गाउँको बसाइ यतिकै सजिलो छैन, अनलिमिटेड काम हुन्छ, दिनभरि फार्मिङको काम, बिहान बेलुका घरको काम, सबै काम सकाएर मलाई रुममा पुग्दाखेरि चाहिँ 10 बजिसकेको हुन्थ्यो अनि बल्ल सुरु हुन्थ्यो मेरो पढाइको काम। पक्कै पनि मलाई त्यो दिनहरू त्यति सजिलो थिएन, दिनभरि काम अनि रातिको पढाइ र यही कारणले गर्दा चाहिँ आफ्नो बच्चाहरूलाई म समय पनि दिन पाइराखेको थिइनँ। जुन बच्चाको उज्जवल भविष्यको लागि भनेर चाहिँ म सङ्घर्ष गरिराखेको छु, त्यही बच्चालाई समय दिन नपाउँदाखेरि चाहिँ मलाई धेरै नरमाइलो लाग्थ्यो कि के बच्चाको मम भइसकेपछि चाहिँ यस्तै हो त, जहिले पनि आफ्नो सपना करियरलाई चाहिँ ब्रेक गरेर बस्नै पर्ने, घरकै चार भित्ताभित्र चाहिँ सीमित भएर बस्नुपर्ने हो त। यस्तै कुराहरूले चाहिँ मेरो माइन्डमा एकदमै हिट गर्थ्यो कि। तर मलाई यो पनि थाहा थियो, मैले हार मानेर बसेँ भने मेरो छोराछोरीको उज्जवल भविष्य चाहिँ पक्कै पनि अन्धकारतिर धकेलिनेछ। यही कारणले गर्दा बच्चाको ममले घरबाटै गर्न सकिने कामको खोजी गर्न थालेँ र मलाई मिल्यो यो डिजिटल बिजनेस प्लेटफर्म। सुरुमा त अनलाइन भएकोले गर्दा फेक हो कि भनेर डराएँ पनि, जब मेन्टरसँग कनेक्ट भएर कुरा गरेँ अनि बिजनेसको बारेमा बुझेँ, त्यसपछि चाहिँ मलाई थाहा भयो कि यो real people and real business रहेछ भनेर। यो बिजनेसको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ टाइम फ्लेक्सिबिलिटी र लोकेसन फ्लेक्सिबिलिटी रहेछ। सँगै अर्को राम्रो पक्ष भनेको चाहिँ हामीले आफ्नो बिजनेसको एम्पायरलाई जहाँसम्म अगाडि बढाइन्छ त्यहीँबाट एज अ लेगेसी बच्चाहरूलाई ट्रान्सफर गर्न पनि मिल्ने रहेछ। त्यसैले गर्दा यो बिजनेसमा जोइन गर्ने निर्णय गरेँ। जब बिजनेसभित्र इन्ट्री गरेँ म यति सरप्राइजिङ भएँ नि, त्यसभित्र चाहिँ म जस्तै बच्चाको ममहरू अनि मेरै जस्तो सिचुएसनबाट आउनुभएको व्यक्तित्वहरूले चाहिँ सक्सेसफुल्ली एन्ड ग्लोबल्ली घरमै बसेर बिजनेसलाई चाहिँ रन गरिराख्नु भएको रहेछ। टप लिडर्स, मेन्टरहरूको सक्सेसफुल एन्ड रियल जर्नी देखेर चाहिँ म यति इन्सपायर भएँ र बच्चैदेखि सरकारी जागिरे भन्ने सपनालाई चाहिँ थाती राख्दै सुरु भयो यो मेरो डिजिटल बिजनेसको जर्नी। अहिले म घरमै बसेर इन्टरनेट सहितको स्मार्टफोन अनि ल्यापटपको सहाराले चाहिँ आफ्नो परिवार बच्चासँग रमाइलो गर्दै यो बिजनेसलाई चाहिँ अगाडि बढाइरहेको छु। यो बिजनेसको अर्को सबैभन्दा राम्रो पक्ष कि चाहिँ हामीले फ्री टाइममा जहाँबाट पनि बिजनेसको काम गर्न सकिन्छ। त्यसैले गर्दा त आज म एक proud home stay mompreneur life बाँचिरहेको छु र धेरै ढुक्क छु अनि खुसी पनि छु। यही बिजनेसको कारणले गर्दा आज मेरो छोराछोरीको उज्जवल भविष्य चाहिँ सुरक्षित भएको छ। घरमै बसेर पर्सनल ग्रोथ सँगसँगै प्रोफेसनल लाइफ ग्रोथ पनि भइरहेको छ। र अर्को खुसीको कुरा चाहिँ के छ भने आज म पनि अरूलाई उहाँहरूको लाइफ परिवर्तन गर्नको लागि चाहिँ सहयोग गर्न सक्ने भएको छु। यसरी हजुरहरू पनि घरमै बसेर आफ्नो परिवार बच्चाहरूसँग चाहिँ रमाइलो गर्दै यो बिजनेसमा जोइन भएर आम्दानी गर्न चाहनुहुन्छ, पर्सनल ग्रोथ सँगसँगै चाहिँ प्रोफेसनल लाइफ ग्रोथ गराउन चाहनुहुन्छ भने हामीसँग यो बिजनेसमा जोइन भएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई मेसेज गर्नुपर्ने हुन्छ र बिजनेस कसरी गर्ने भनेर स्टेप बाई स्टेप तपाईँहरूलाई चाहिँ एज अ मेन्टर रहेर म गाइड गर्नेछु। र यो मेरो बिजनेसको बारेमा अझै धेरै जानकारी लिनको लागि चाहिँ मेरो वेबसाइट www.sandhyarai.com मा लगइन गरेर पनि बुझ्न सक्नुहुन्छ है त। Thank you.